ठुलो माग छैन, पुरा गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
अध्यक्ष यतातिर अलिकति हेर्नु।
खानेपानी बोर्डमा स्वागत छ है।
हामी सकेर निस्किन्छौँ।
ल।
तपाईँले भाषा बोल्दैन, सूचना सहित जानकारी गराउने होइन।
खोइ आउनु न, तपाईँको मान्यज्यूसँग तपाईँ तिनजना मात्र आएको?
होइन, हामी छौँ त हौ।
खोइ आउनु न। ए सुभाषजी
तपाईँ भएपछि आउनु न, आउनु।
ओ
ए अलिअलि हुन्छ, भइहाल्छ।
ल अब तपाईँहरूको हाम्रो
मेयर साहब, एकछिन, just wait, just wait, just wait.
उहाँलाई बोलाउनु न के अरे,
सबै यति लाइट पऱ्यो क्या।
गराउँदछौँ। आज हामी धरान उपमहानगरपालिका अन्तर्गत रहेको धरान खानेपानी व्यवस्थापन बोर्डमा खानेपानीको धारा जडान सम्बन्धको विषयमा एउटा ध्यानाकर्षण पत्र लिएर नेपाल कम्युनिस्ट पार्टी एमाले धरान उपमहानगर कमिटीसहित सिङ्गो एमाले धरानवासीहरूको समस्यालाई लिएर हामी उपस्थित भएका छौँ र यो सरस्वती छोटो छ, म वाचन गरेर सुनाउँछु, त्यसपछि हामी हस्तान्तरण गर्नेछौँ।
नयाँ बिल्डिङ बनाउनु पर्ने हो।
नेपाल कम्युनिस्ट पार्टी एमाले धरान उपमहानगर कमिटी, मिति 2082 साल माघ 12 गते। श्री अध्यक्षज्यू, धरान खानेपानी व्यवस्थापन बोर्ड धरान सुनसरी, विषय खानेपानीको लागि धारा जडान सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत खानेपानी वितरण गर्ने सन्दर्भमा बोर्डले मुख्य पाइपलाइन बिछ्याइसकेको धरान 17 डाँडा घोपा क्षेत्रमा लामो समयदेखि बिना कारण घरमा धारा जडान गर्ने कार्य रोकिएकाले त्यहाँका उपभोक्ताहरूले पानी उपभोग गर्न पाएका छैनन्। बिना कारण उपभोक्ताहरूलाई पानी उपभोग गर्न नदिएको प्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अतः धरान 17 डाँडा घोपाका उपभोक्ताहरूका घरमा अविलम्ब खानेपानीको धारा जडान गर्ने कार्य व्यवस्थापनका लागि जोरदार माग गर्दछौँ। हर्कजङ एबेङ, अध्यक्ष, नेकपा एमाले धरान उपमहानगर कमिटी। यो पत्र खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ज्यूलाई हस्तान्तरण गरिदिन म नेकपा एमाले धरानका अध्यक्ष कमरेड हर्कजङ एबेङज्यूलाई अनुरोध गर्दछु।
यो सर्वप्रथम त बोर्डका अध्यक्षलाई सफल कार्यकालको शुभकामना छ है। यो एमालेको तर्फबाट मायाको चिनो पहिलो मागपत्र।
मायाको चिनो।
त्यत्रो धेरै ठुलो माग छैन, पुरा गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ।
अध्यक्ष यतातिर अलिकति हेर्नु।
मैले यहाँ के लेखिदिन्छु भने मैले तोक लगाइदिएँ ल, बसेर लाउनु पऱ्यो ल। हुन्छ।
यो त अध्यक्ष, योभन्दा अगाडि पनि समस्या थियो होला, पहिले किन आउनु भएन, अहिले काबाज्यू हुँदाखेरि किन आउनुभयो, त्यो बारेमा अलिकति भन्नु।
यो समस्या भनेको धरानैभरि समस्या छ, तर यो चाहिँ तत्काल अब अहिलेको अब उहाँ अध्यक्ष भइकन आएको समस्या भएको हुनाले हामीले यो चाहिँ सम्बोधन गर्दै जानुपर्छ, सहकार्य गर्दै जानुपर्छ भन्ने हिसाबले यो चाहिँ जति आएको यो ठुलो समस्या पनि छैन, सानो समस्या भएकोले यसलाई चाहिँ जानकारीसहित यो चाहिँ पुरा गर्ने गरेको हामीले आएको। अरू त योभन्दा अगाडि थुप्रै समस्याहरू लिएर आएकै छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
अब मैले प्रश्न राख्नुभयो साथीहरू, अब बस्नु न हजुर, बस्नु होला। म छोटो कुरा राख्छु। विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्षज्यू र उहाँका नेतृत्वमा आउनुभएका पदाधिकारीज्यूहरू, अहिलेका उम्मेदवारज्यू लगायत पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार र अभिवादन। जो तपाईँले ध्यान आकर्षण एउटा चाहिँ मागपत्र जो राख्नुभएको छ, अब खानेपानीको व्यवस्थापनको जिम्मा लिन आइपुगेको छ। अब यो मागेर आएको पनि होइन, रहरले आएको पनि होइन, बाध्यात्मक परिस्थिति आयो, जिम्मेवारी सर्दै गर्दा आएको हो। योभन्दा अगाडि अब 3 वर्षको कार्यकाल अब हाम्रो पूर्व नगर प्रमुखज्यूले नै यसको नेतृत्व गर्नुभयो। सो सम्बन्धमा अब उहाँकै वरिपरि रहेको अब बोर्डलाई अब के के भएको छ सबै कुरो त थाहा छैन होइन। तैपनि अब हामीले यो ठाउँमा आइसकेपछि यो अविच्छिन्न उत्तराधिकारीको एउटा संस्था भएको कारणले गर्दाखेरि अब रहे पनि गए पनि जानेले राम्रो काम गर्ने, आउनेले पनि राम्रो काम गर्ने होइन। अब राम्रो काम गरेर जाने भएकाले पनि भन्ने नै हुन्छ। अब तपाईँले उठाएका मागहरू छन्, कहीँ धारा जडानका कुराहरू, सत्रका कुराहरू छन्, वेलका कुराहरू छन्। हामीले बोर्डमा पनि छलफल चाहिँ गरिरहेका छौँ। हामीले अनौपचारिक कर्मचारी साथीहरूसँग पनि कुरा गरिरहेका छ। हामी यो 2-3 दिनभित्रमा अरू थप परिणाम निकाल्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर समेत गर्न चाहन्छु। हाल मैले यति भने हजुरको केही भएमा है त। हस्,
हामीले डिस्टर्ब गरेनौँ त।
ल धन्यवाद। कार्यकारी ए ऊ हाम्रो आउनु यता, अब तपाईँ यता आउनु, अब अरू लास्ट thank you.
कार्यवाहक
ल तपाईँलाई शुभकामना छ। कलेज पनि सँगै पढ्यो, भोट चाहिँ के हुने हो सल्लाह गरौँला।
यति भनेपछि सबै पाइयो त होइन?
शुभकामना चाहिँ छ।
उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। धन्यवाद है। हस्।
हाम्रो बोर्डका कर्मचारी साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर धरानको महानगरपालिका अन्तर्गत खानेपानी बोर्ड अन्तर्गत भन्दा पनि धरान खानेपानी बोर्डको कार्यालयमा हामी छौँ। बोर्डको जिम्मेवारीको ग्रहण पश्चात यहाँका केही कुराहरू केही गर्ने प्रतिबद्धताहरू गर्नका निम्ति पत्रकार साथीहरूसँग चाहिँ नि थोरै अन्तर्क्रिया, थोरै छलफल गरेर अगाडि बढ्ने भनेर मैले पत्रकार साथीहरूलाई केही कुरा जानकारी गराउने र प्रतिबद्धता जारी गर्ने आम पब्लिकको लागि भनेर चाहिँ नि मैले यो पत्रकार सम्मेलनको आयोजना गरेको बेहोरा म पत्रकार साथीहरूलाई जानकारी गराउँछु। अब सुरुवात गरियो, पहिलो चरण छ। अब मान्छेहरू भएको पनि हल्ला गरिराख्नु भएको छ, नभएको पनि हल्ला गरिराख्नु भएको छ। भएको चाहिँ के हो भन्ने कुरा पहिले तपाईँहरूलाई जानकारी गराउन म चाहन्छु। र अब मैले के गर्न चाहेको छु भन्ने कुरा पनि तपाईँहरूको माझमा म क्रमशः राख्न सुरुवात गरेँ। नम्बर 1, अब हामी धरान उपमहानगरपालिकाको खानेपानी बोर्डले बिलिङ पनि वेबसाइट मार्फत, नयाँ धारा जडानका कागजी प्रक्रियाहरू के के सबै प्रक्रियाहरू पनि वेबसाइट मार्फतै सबै नागरिकको एक्सेस हुने गरी हामी 7 दिनभित्रमा यो प्रक्रिया, यो कार्य प्रारम्भ गर्ने तपाईँहरूको माझमा जानकारी गराउँछु। र धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँछु। अबको 7 दिनभित्रमा होइन हामी सबै यी सिस्टममा लैजान्छौँ र आफ्नो घर बसेर जहाँ बसेर पनि उसले राति 12 बजी 1 बजी पनि निवेदन दर्ता गर्छ, स्वीकृति दिने सबै कामहरू अब हामी त्यही सिस्टममा लाने बेहोरा म जानकारी गराउँछु। र अब हामी खानेपानी बोर्डको चाहिँ नि सेवाग्राहीहरूले निवेदन फारमहरू समेत के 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 भरेको सबै त्यहीँबाट हुन्छन्। अब होइन यहाँ नगरपालिकामा आएर यो देऊ त्यो देऊ भन्नु परेन, उहाँहरूले त्यहीँबाट सबै सेवा प्राप्त गर्ने व्यवस्था 7 दिनभित्र, अहिले यो पत्रकार सम्मेलन गरेको 7 दिनभित्रबाट हामी त्यो कुराहरू प्रारम्भ गर्नेछौँ। अब घरमै बसेर अरू सबै सेवाहरू लिनुहुनेछ। नम्बर 2, अहिले सेवाग्राहीका निवेदन तथा प्रशासनिक कार्य गर्नका लागि म प्राय नगरपालिकामा बस्ने भएको कारणले गर्दाखेरि अब पहिले सिस्टम नगरपालिकामा सबै लाइन लगाएर जानुपर्ने अवस्था थियो। अब सेवाग्राहीहरूको सबै निवेदन हाम्रो निर्देशकज्यू मार्फत यहीँ कार्यालयबाट चाहिँ नि त्यो कानुनी प्रक्रियाहरू पुरा गरेको प्रशासनिक कामको सबै प्रक्रिया चाहिँ नि अब आइन्दा यही बोर्डको यही कार्यालयको कर्मचारीहरूले गर्नेछन्। अब नगरपालिका धाइराख्नुपर्ने छैन। यहीँबाट चाहिँ नि कानुनी रूपमा पाउने सेवा सुविधाहरू कर्मचारी मार्फत नियमअनुसार उहाँहरूले गर्नुहुनेछ। र हामी अब बोर्डको बैठकमा बेला बेला हामी कार्यालयमा आउँछौँ, उहाँहरूको कर्मचारीले गरे नगरेको हामी निर्देशन तल बसेर यहाँ आएर हामी निर्देशन दिने बेहोरा जानकारी हुन्छ। र फेरि पनि यो पत्रकार सम्मेलन मार्फत के जानकारी गराउनु चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकाभित्र यो खानेपानी बोर्डबाट सेवा सुविधा लिनुहुने नागरिकहरूले शास्ति खेप्नुपर्ने छैन। यहाँ अफिसमा आएपछि सबै कुरा यहीँबाट प्रारम्भ मतलब सेवा प्राप्त गर्नुहुन्छ आजका मितिदेखि भनेको छ। र यो सेवाग्राहीले यहाँनिर कर्मचारीको कारणले गर्दा चाहिँ दुःख पाउने छैन। त्यस्तो भएमा अब तुरुन्त सम्बन्धित निकाय भनेको अब चाहिँ बोर्डको अध्यक्षलाई जानकारी गराउने र यहाँ सबै सिस्टममा चल्नेछन्। अब लेखा प्रणालीमा चाहिँ पारदर्शिता कायम गर्नका लागि बोर्डको आर्थिक कार्यको अडिट हामी अब गर्नेछौँ। अबको 7 दिनभित्रदेखि हामी यो अहिले अब छलफलको सुरुवात हो, प्रक्रिया हामी 7 दिनभित्रबाट अब 7 दिनभित्रै हामी यो प्रक्रिया सुरुवात गरेर अब धरानको खानेपानी बोर्डभित्रका सबै अब चाहिँ नि अडिट हिसाबको सबै अडिट हामी फर्मल अडिट हामी गर्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्छु। यो कुरा पनि धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउँछु। अब बोर्डलाई आवश्यक पर्ने ऐन नियम तथा कानुनहरू निर्माणको प्रक्रिया अब प्रारम्भ गरिनेछ। धरान खानेपानी बोर्ड भगवान भरोसामा चल्ने छैनन्, कसैको तोकादेशमा चल्ने छैनन्, चल्नु हुँदैन भन्ने मान्यता हामी राख्दछौँ। किनभने हामी सुशासनको पक्षपाती भएको कारणले गर्दाखेरि सोही बमोजिम चल्नुपर्ने हुँदाखेरि हामीले यो सञ्चालन गर्ने ऐन, नियम तथा कानुनहरूको निर्माण प्रक्रिया प्रारम्भ गर्नेछौँ। अब यो अब समय छोटो भएकोले अब अरू थुप्रै के गर्न सकिन्थ्यो, तर यो चाहिँ प्रारम्भ हामी गर्नेछौँ। यो तपाईँहरूले देख्ने गरी बुझ्ने गरी नै गर्छौँ। त्यहाँ कता मोबाइल बजिरहेछ, मोबाइल पर राखिदिनु न त्यो एकजना गरेर ल। अब अर्को प्रत्येक महिना बोर्डको आर्थिक विवरण प्रकाशन गरिनेछ। कति कप चिया खाइएछ, कतिवटा डट चलेछ, कतिवटा के के भएछ भन्ने कुरो अबका मितिदेखि हाम्रो बोर्डको चाहिँ सबै हिसाबहरू हाम्रो वेबसाइट मार्फत, यो यहाँ हाम्रो सूचना पार्टी बाहिर के छ, सूचना पार्टीमा चाहिँ सबै यो कुराहरूलाई देखाइनेछ। नियमित कति के भयो भन्ने कुराहरू देखाइनेछ। र अब अहिले धेरै हल्लाहरू चलिरहेछन्। अहिले धरान उपमहानगरपालिकामा म भन्दै जान्छु है, उदय सामुदायिक वन धरान सत्रबाट धरानबाट सामुदायिक वनको त्यो क्षेत्रबाट जम्मा 3वटा वेलबाट जम्मा 17 लाख लिटर पानी दैनिक उत्पादन भइरहेको छ। यो अर्को चारकोसे जङ्गलबाट 1 करोड 40 लाख प्रतिदिन 11वटा वेलबाट पानी उत्पादन भइरहेको छ। अब सतह स्रोतबाट सर्दु खर्दु 60 लाख लिटर, निशाने खोलाबाट प्रत्येक दिन 3 लाख लिटर, कोका भाग 1 भाग 2बाट 10 लाख लिटर प्रतिदिन, नयाँ ट्याङ्कीबाट 4 लाख, भालु खोलाबाट 2 लाख प्रतिदिन, पकुवा खोलाबाट 2 लाख प्रतिदिन, कोका उपभोक्ता सम्झौताको सम्झौताबाट 2 लाख प्रति लिटर गरी जम्मा 2 करोड 40 लाख लिटर पानी अहिले उत्पादन भइरहेको छ। अब म यहाँ तपाईँलाई जानकारी गराउँछु, हाम्रो पूर्व नगर प्रमुखज्यूको नेतृत्वमा भएको पानी उहाँले चाहिँ नि उहाँको नेतृत्वमा भएको पानी मुहान विस्तार र पानी थप्ने काममा चाहिँ निशाने खोलाबाट 3 लाख लिटर, कोका भाग 1 भाग 2बाट गरेर जम्मा 10 लाख लिटर दैनिक आउँछ। नयाँ ट्याङ्कीबाट 4 लाख, भालु खोलाको 2 लाख प्रतिदिन आउँछ, पकुवा खोलाबाट 2 लाख र यो कोका उपभोक्तासँग सम्झौता भनेको चाहिँ धरान 11बाट उपभोक्तासहित मिलेर आएको 2 लाख लिटर हो। यो माथिका जम्मा सर्दु खर्दु चाहिँ पुरानी नै हो। अब निशानेको 3 लाख लिटर प्रतिदिन आइरहेको अब प्रत्येक दिन 3 लाखबाट घटेर 2 लाख 95, 2 लाख 50 हुँदै अब यो चैतमा चाहिँ करिब करिब कति 1 लाख वरिपरि, 1.5 लाख वरिपरि मात्रै आउने प्रक्षेपण छ। सधैँ त्यही हुँदैछ, घटि नै रहेको छ। कोका भाग 1 2को चाहिँ 10 लाख दुइटै गरेर आउने आइ नै राख्छ भन्ने छ र अहिलेसम्म त्यही नै छ। यो चाहिँ लास्ट घट्दा त्यतिसम्म घटेको भन्ने हो। अब नयाँ ट्याङ्कीबाट 4 लाख भन्ने चाहिँ यो पनि पानीसँगै यसको चाहिँ नि वर्षा के के हुँदैसँगै घटबड भइराख्ने ट्याङ्की हो, यसको पनि घट्छ पछि एकदम उच्च सुक्खाको समयमा। भालु खोलाको चाहिँ जिरोै हुन्छ भन्ने छ सुक्खाको बेला चाहिँ होइन। अब पकुवा खोलाको पनि अब अलिकति रहन्छ भन्ने छ र अब कोका उपभोक्ताको चाहिँ अहिले त्यो 11सँग चाहिँ साझेदारीमा बाँडेर पानी खाइरहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। अब प्रदेश सरकारसँग हामीले सहयोग मागेका थियौँ। तत्कालीन खानेपानी मन्त्रीज्यूहरू रामकुमार राई, अब के अरे हाम्रो पछि तिलकुमार मेन्याङ्बु, रामकुमार राईहरूसँग तत्कालीन मान्यज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूसँग समन्वय गरेर अहिले मन्त्री त्यहाँका सचिव हुनुहुन्थ्यो के अरे हाम्रो, उहाँहरूसँग चाहिँ समन्वय गरेर पानी अब सबै मिलेर ल्याइएको थियो।
तिलविक्रम।
तर त्यो दुईवटा वेल चाहिँ चलेको, तिनवटा वेल चलेको थिएन होइन। अब यो के कारणले भन्ने कुरो मैले यहाँ धेरै नभनौँ। नचलेको वेललाई अब हामी यहाँनिर चाहिँ जोड्न पनि लागिरहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। अब पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि प्रत्येक महिना कति लाख लिटर पानी धरान को चाहिँ यो खानेपानी बोर्डले वितरण गर्दै थियो भन्ने रिपोर्ट अब हामी केही दिन पछाडि त्यो पनि जानकारी गराउँछौँ। असारमा कति खपत भयो, साउनमा कति भयो, भदौमा कति भयो, के अरे चाहिँ नि भनेर यो महिनावारीको खपत रेसियो पनि हामी सार्वजनिक गर्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्दै यिनै कुराहरू धरानवासी आमा बुवाहरूलाई जानकारी गराउनु निम्ति यो पत्रकार सम्मेलन आयोजना गरिएको बेहोरा म जानकारी गराउँछु र थप प्रश्न पत्रकार साथीहरू केही प्रश्न भए प्रश्न गर्नुहोस्।
मैले एउटा सोधिहाल्नु पऱ्यो, अडिट चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
धन्यवाद।
अब मलाई जानकारी भएसम्म छैन।
अहिलेसम्म भएको छैन। भनेपछि अब सूचना चाहिँ पाइन्छ?
सूचना तपाईँहरूले जे माग्नुभयो त्यही दिने हो।
अब पाइन्छ।
हामी प्रत्येक महिना अघि पनि यो खानेपानी बोर्डमा कति कप चिया खाएको पनि तपाईँले थाहा पाउनुहुन्छ।
यो अडिट चाहिँ किन हुन सकेन हाम्रो निर्देशक सरले नै भन्नु नदियो।
अब उहाँलाई बोल्न नदिउँ। अब यो यहाँको बोर्डभित्रको कुरालाई तितो नउकलौँ होइन, कसैलाई कसैलाई केही नभनौँ।
होइन, अब तपाईँ त भर्खर हुनुभएको होइन, अहिले उहाँहरूलाई त अगाडिदेखि थाहा छ नि।
होइन, अहिले उहाँहरूलाई मैले यति भन्छु, यो खानेपानी बोर्डभित्रका कुराहरूको बारेमा तपाईँहरूले बिस्तारै हामी जे हो त्यो बाहिर लान्छौँ र हामीले जे गर्छौँ त्यो बाहिर सार्वजनिक गर्ने समेत प्रतिबद्धता जारी गर्छौँ। यो हिजो अस्ति पानी केही समस्या आयो, त्यो पानी चाहिँ समस्या आएको कारण के हो भन्दाखेरि अस्ति बत्ती पनि गयो, हाम्रो त्यो पम्पहरू बिग्रिरहेको थियो, त्यो पम्पहरू हामी मर्मत गऱ्यौँ। अब एउटा बाँकी छ, भोलि पर्सितिर हामी त्यसलाई पनि जोड्छौँ। त्यस पछाडि खानेपानीको हालको चाहिँ नि अब 100% आवश्यकता परिपूर्ति त हुँदैन, तैपनि अभावको व्यवस्थापन हामी गर्छौँ। अब चुहाटहरू अघि त्यहाँ तल विश्वकर्मा मन्दिरमा इमिडिएट बिग्रेको थियो, त्यसलाई हामीले बनाइसकेका छौँ। जहाँ जहाँ चुहाट हुन्छ त्यहीँ त्यहीँ हामीले बनिसक्यो, इमिडिएट हामीले बनायौँ।
बन्यो विश्वकर्मा मन्दिर बन्यो।
र यो खानेपानीको बारेमा हामी नो कम्प्रोमाइज। र यो वितरण सेन्टरहरूमा काहीँ समस्या भएको भन्ने अपुष्ट समाचार सूचनाहरू पनि आइरहेको छ। त्यो कथम कदाचित कुनै कर्मचारीले अब गर्यो भन्ने हामीलाई विश्वास लाग्दैन, छैन, गर्छ भन्ने छैन, गर्यो भने तथ्य र प्रमाणसहित आएमा हामी एक सेकेन्ड पनि एटोल मतलब यसलाई चाहिँ नि हामी सहने पक्षमा छैनौँ। किनभने यहाँभित्रको चुहाट रोक्ने र यहाँको खानेपानीलाई व्यवस्थित ढङ्गले परिचालन गरेर आम नागरिकको तिर्खालाई पुरा गर्ने हामी प्रयत्नमा छौँ, सबै चिन्तित छौँ। त्यसैले त्यस्तो भेटिएमा तपाईँहरूले सूचना समेत म आग्रह गर्न चाहन्छु। अर्को यो अब मिसिन लाएर पानी नतानेर भएको पानी प्रयोग गर्दा राम्रो हुन्छ कि भन्ने पनि म धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु। किन मिसिन लगाएपछि मिसिन नभएका मान्छेहरू तिर्खाले समस्या हुन्छ। एकछिन त्यो एकछिन नभइसकेपछि सबैलाई गरौँ है।
मेसिन त अनि माथि चढेन भने पानी चढ्दैन धेरै घरमा।
त्यो होइन, हामीले त्यो गरेर गर्दा राम्रो हुन्छ भन्ने हाम्रो छ होइन। अहिले अब यो अभावको बेला हामीले धेरै अरू कुरा त गर्न सक्दैनौँ, तर त्यसो हुँदाखेरि चाहिँ अलिकति ब्यालेन्स हुन्छ कि भन्ने हाम्रो कुरा छ।
अलिकति म सकेँ।
जस्तो नि कार्यवाहकज्यू
कर्मचारी कति रहेछन् अहिलेसम्म? कति छन् कर्मचारी बोर्डमा टोटल?
हजुर, अहिले यो बारेमा पनि अहिले मैले
हो कार्यवाहकज्यू,
पहिले खानेपानीको माग कति हो दैनिक र अहिले कति आइरहेको छ त्यो पनि बताइदिनु होला।
ए धरानको दैनिक हजुर
जस्तो सुशासनको कुरा गर्नुभयो अघि होइन, जस्तो यहाँ चाहिँ अब हर्क साम्पाङ आएपछि धेरैजना कर्मचारीहरू अब झ्यालबाट नियुक्ति गरेको भन्ने कुरा चाहिँ पनि आएको छ, त्यो देखिएको पनि चाहिँ छ।
माग कति हो?
अब त्यो सुशासनको कुरो गर्दै गर्दाखेरि तिनीहरूलाई प्रक्रियामा गर्नुहुन्छ कि त्यो अवैध बाटोबाट आएका छन् भने त्यसलाई चाहिँ सुधार गरेर जानुहुन्छ कि के गर्नुहुन्छ त? अब
अब यो कर्मचारीहरूको नियुक्तिको बारेमा, कर्मचारीहरूको बारेमा कोहीलाई निकालिएको छ, कोहीलाई राखिएको छ, यसबारेमा अब म आउने बित्तिकै अहिले केही बोलिहाल्ने स्थिति छैन। यसबारे मैले हेर्दैछु, बुझ्दैछु। अब खानेपानीको व्यवस्थापन बोर्डलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने जनशक्तिहरूको बारेमा छलफल, परामर्श, त्यसका वैज्ञानिक तर्कसहित केही कुराहरू हामी गर्छौँ। अब कसैले गरेको विरोध गरिहाल्नु जरुरी पनि छैन, कसैले गरेकोलाई समर्थन गरिहाल्न जरुरी पनि छैन। तथ्यको आधारमा केही कुराहरू हिसाब किताब गरेर हामी केही स्टेप लिने तपाईँहरूको माझ जागिर हुन्छ।
त्यो शुल्क वृद्धि गरिएको छ नि त्यो बिचमा, त्यसमा अब तपाईँलाई पनि थाहा छैन होला, त्यसको विषयमा पनि बताइदिनु न।
यो शुल्क बारे अब मैले भने अब यो कतिपय चाहिँ नि तपाईँले प्रश्न शुल्कको बारेमा मैले घाइँघुइँ सुनेको छु होइन। अब पानीको बिल तिर्दा आएका प्रश्नहरू नागरिकले चाहिँ त्यतिखेर बोर्डको अध्यक्षलाई नै भन्नुहुन्थ्यो र त्यो कुरो उहाँलाई बढी थाहा हुनुपर्ने हो होइन। मसँग त भर्खर हिजो अस्तिको दिनदेखि फाइल आउनु थालिसकेपछि यो नगरपालिकामा यत्रो फाइल बोकेर किन आउनु आउनु भन्नुहुँदाखेरि पनि त थाहा थिएन। त्यो फाइल चाहिँ बोक्दै त्यहाँ जानु पर्दो रहेछ। मैले नगरपालिका किन आउने, बोर्डमा आएको कुरा बोर्डमै हल गर्ने, कर्मचारीले गर्ने कुरा कर्मचारीले गर्ने भनेर मैले त्यही निर्णय गरेको के। अब बाँकी अरू दण्ड जरिवानादेखि लिएर अरू करका बारेमा चाहिँ अझै मैले मिन ढङ्गले हेर्नुपर्छ। सतही ढङ्गले मैले बोल्यो भने फेरि संस्थालाई बढी न्याय पनि हुनसक्छ, बढी अन्याय पनि हुनसक्छ। अब कहिलेकाहीँ नागरिकलाई अन्याय पनि हुनसक्छ, न्याय हुनसक्छ। त्यसले गर्दाखेरि तथ्यमै रहेर केही कुरा गरौँ। अहिले यसबारेमा मैले चाहिँ पछि यसबारेमा क्रमशः म जानकारी गराउँछु र तपाईँहरूलाई यो हाम्रो धरान उपमहानगरपालिकाको यो खानेपानी बोर्डको सबै सूचनाहरू अब तपाईँहरूलाई सार्वजनिक रूपमै जानकारी गराइनेछ र तपाईँले हेर्न पाउनु।
सुन्नुहोस्, एउटा यो पानीको बिपीको बेला बेला समस्या आइरहेको छ। बोर्डले चाहिँ पैसा चाहिँ दिनुपर्छ करोडौँ, तर पानी चाहिँ पर्याप्त दिँदैन भन्छ। खास के समस्या हो? अहिले पनि पानी जति हो त्यति छैन भन्ने आएको छ, के हो खासमा?
अहिले जब पानीको मात्रा अघि मैले भने जस्तै निशाने खोलाबाट 3 लाख लिटर आउँछ नि त, अब यो अहिले पो 3 लाख आउँछ, भोलि 2,95,000तिर झर्छ कि, पर्सि 2,80,000तिर, यसरी यसरी घट्दै घट्दै आउँछ। पानीको मुहान त यो सुकाइमा त घट्छ, हामीलाई थाहा छ। त्यसले गर्दाखेरि पानीको मुहान र पानीको स्रोतमा चाहिँ कमी आउन थालिसकेपछिको अन्तर्विरोध हो।
त्यसलाई पनि न्यायिक व्यवस्थापन गर्ने हामीले सोचिरहेका छौँ। उहाँहरूसँग छलफल गर्छौँ। एकचोटि खानेपानी बोर्डको हैसियतबाट एकचोटि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले फर्मल फेरि पनि छलफल गर्छौँ। उहाँहरूका गुनासोको सुनवाई गर्ने दायित्व र जिम्मेदारी खानेपानी बोर्डकै हो।
सुन्नु न, यहाँले त्यो अनलाइन सिस्टम जो राम्रो योजना ल्याउनु भयो होइन, जस्तो अब अरू म्यानुअल्ली आउनेहरूलाई पनि सेवा हुन्छ अनलाइन दुइटै?
हामी सबै सेवा गर्छौँ, तर घरमै बसेर सेवा लिन चाहनेहरूलाई उतै जहाँ जहाँबाट हुन्छ त्यहीँ त्यहीँ सेवा लिन चाहनेहरूलाई त्यो सुविधा उपलब्ध गराउने प्रतिबद्धता जारी छ।
त्यो चाहिँ त्यो बिलिङ मात्रै हो कि अरू पनि सबै निवेदनहरू
सबै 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 निवेदन पनि त्यहीँ दर्ता हुन्छ, त्यहीँ हुन्छ। उसले पाउने स्वीकृति पनि हामी अब त्यो सबै डकुमेन्टहरूको आधारबाट हामी गर्छौँ।
मेयर साहब, यो तपाईँले पदभार के अरे पदभार ग्रहण गर्नुभएको दिन चाहिँ बाहिर भएका कर्मचारी तत्त कर्मचारीहरूलाई तुरन्त फिर्ता बोलाउने भनेर भन्नुभएको थियो, त्यो भइसक्यो या के छ? त्यो विवरण चाहिँ खुलाउन मिल्छ?
अब उहाँहरू धेर छैन, अब दुई तिनजना अब आइसक्नुभयो भन्नुपर्छ।
आइसक्नु भएकोहरूको उहाँ यहाँनिर हुनुहुन्थ्यो,
अब भइसक्यो। अहिले नाम एक्सपोज गरिएन होइन,
कतिजना बाहिर हुनुहुन्छ, कतिजना आउनुभयो त्यति त भन्दै भयो नि त।
त्यही त, त्यो त भन्दै भयो नि त।
त्यो होइन, अब एक दुईजना थिए, उहाँहरू यहाँ आइसक्नुभयो। अब यसलाई धेरै इस्यु नबनाउँ।
के त्यो चुनावी प्रचारमा नै हुन्छ अरे भन्ने आएको छ।
प्रचार होइन, सत्य त्यही हो, सत्य हो।
ए होइन, उहाँहरू चुनावी प्रचारमा नै हुन्छ अरे कर्मचारी भन्ने आएको छ खानेपानी बोर्डको।
प्रचार चुनावी कर्मचारीहरू, म फेरि तपाईँहरूको यो मिडिया मार्फत भन्छु, कुनै पनि कर्मचारी साथीहरू चुनावी प्रचारमा सरिक भएको प्रमाणित भएमा, प्रमाणित भएको फोटो र भिडियो आउने बित्तिकै निर्देशकज्यूलाई बर्खास्त गर्ने निर्देशन दिन्छु म यही पत्रकार सम्मेलन मार्फत।
होइन, कतिजना चाहिँ आए अहिले यहाँ भन्न अरू परेन, कतिजना चाहिँ आउनुभयो, कतिजना आउनु बाँकी हुनुहुन्छ?
होइन होइन, आइसक्नुभयो, उहाँहरू आइसक्नुभयो, यहाँ जोडिनु भयो।
कतिजना रहेछन् भनेको थोरै भनेको
होइन, थोरै थिए,
थोरै थियो, एक दुईजना भन्नुभयो नि
सङ्ख्या
एक दुईजना थियो, अहिले यसलाई यति गरौँ
त,
थोरै थियो 11जना।
होइन, ल ठिक छ नि, होइन अहिले यति गरौँ
एक दुई भनेपछि 12 भयो त।
3 पनि
ल।
अझ त्यो हिजो होला त्यो वडा नम्बर 12 को चतरलाइनवासीहरू हाम्रोतिर पहिलेदेखि नै समस्या हो, पानी आउँदैन।
भयो फेरि।
अनि त्यो पुरानो पाइपलाइनबाट चाहिँ चेन्ज गर्दा नयाँमा हाल्दाखेरि सबै त्यो ड्रेनमा गयो, लिकेज भयो भने त हामीलाई हैजा हुन्छ, अब त्यो हामीलाई यस्तो समस्या छ भनिदिनु, त्यो बारेमा के छ?
ए यस बारेमा के छ भने म कार्यालयमा थिइनँ, त्यहाँ आउँदाखेरि हाम्रो सचिवालयमा आउनुभएको छ, स्वकीय सचिवले त्यहाँ उहाँलाई कन्भिन्स गरेर पठाउनु, उहाँसँग फोन पनि कन्ट्याक्ट गराएर पठाउनु भएको छ। त्यो कार्य प्रारम्भ आजदेखि हामीले गरिरहेका छौँ होइन। त्यसलाई त्यो फोहोर मैलासँग नजोडिने गरी त्यहाँको पानीको व्यवस्थापन गर्नको निम्ति प्राविधिक सहित खटिएका छन्। अस्ति नै मैले भनेको थिएँ, हाम्रो त्यो आन्तरिक यो अब कार्य मतलब कार्यालय व्यवस्थापनले गर्दाखेरि अलिकति ढिलो भएर समस्या भएको मात्र आज काम प्रारम्भ भएको छ। तपाईँलाई त्यही बेहोरा जानकारी गराउँछु। अर्को कुरा अघि उहाँले सोध्नुभयो, धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिने हो, त्यसको व्यवस्थापनमा भरमग्दुर प्रयत्न रहेका छौँ।
अनि एउटा
अहिले अघि तपाईँको डाटाले कति देखिन्छ
कति चाहिने रहेछ
करिब करिब अहिले 2 करोड 40 लाख वरिपरि उत्पादन भएर करिब करिब त्यति पानी वितरण भइरहेछ। अब यसमा यति पानी उत्पादन भएको छ, अब यो बिचमा कहिले चुहाड हुन्छ नि त, काहीँ पाइप जुन्छ, के जुन्छ, यसो हुन्छ, त्यो चाहिँ कहीँ जुइनाबाट पानी चुहिरहेछन्, त्यसले गर्दा अलिअलि चुहाड हुँदै जाँदाखेरि अब अलिकति समस्या भएको चाहिँ त्यो हो।
दैनिक?
अब तर सिस्टममै समस्या आयो भने चाहिँ हजुरहरूले पनि फेरि तपाईँहरूले भने यो धरान उपमहानगरपालिकाको खानेपानी बोर्डको केही विकृति र विसङ्गतिहरू देख्नुभयो भने ठाउँका ठाउँ सूचना प्रवाह गर्नु, नलुकाउनु, हामीलाई कसैलाई नबचाउनु, अपराध गर्ने छुट कसैलाई छैन। हेर्नुहोस् होइन, मैले गरेँ भने मलाई पनि अब यो पानीको मामिलामा नो कम्प्रोमाइज।
यो खानेपानी व्यवस्थापन बोर्डको नि अब पहिला हर्क साङपाङ हुँदा पनि आफै अध्यक्ष हुनुभयो। यसको एउटा नियम विधि प्रक्रिया पनि होला, तपाईँले पनि त्यही बाटो अवलम्बन गर्नुभयो। त्यो बोर्डको व्यवस्थापन समिति बसेर त्यो तपाईँहरूको ऊ बसेर चाहिँ खानेपानी व्यवस्थापन समिति चयन गर्नुपर्ने हो विधानअनुसार, तर तपाईँले पनि गर्नु भएन।
चयन गर्ने?
अनि तपाईँले कसरी सुशासन ल्याउनुहुन्छ?
अब म तपाईँलाई प्रश्न फेरि यसको उत्तर चाहिँ मैले दिएँ ल। हामीले जुन दिन परिचयात्मक कार्यक्रम गऱ्यौँ अफिसमा, सो परिचयात्मक बैठकमै अध्यक्षता गर्ने, अब यो त सहमतिमा हुने कुरा थियो होइन, हुँदैन भनेर कसैले नभनेपछि सो प्रक्रिया अगाडि बढेको हो होइन। विशेषतः त्यो कुरा चाहिँ धरान उपमहानगरपालिका नै अलि जिम्मेदार हुनुपर्छ, किन भन्दाखेरि हामीले तिर्नुपर्ने लोनको व्यवस्थापन गर्ने कुरा, जिम्मेदारी सबै कुराहरू नगरपालिकाले नै अब बिहोर्नुपर्ने, भोलि भइपरि आउँदा भनेपछि त्यसले जिम्मेदार बनाउनुपर्छ भन्ने अर्थ शर्त भावनासहित हामीले त्यो गरेको। यसमा कसैले अब त्यतिखेर तत् बेला भेला भएर बसिहाल्दाखेरि चाहिँ त्यो नगरेकोले गर्दा विरोध नगरेर त हुनुहुँदैन भन्ने नगरेको कारणले गर्दाखेरि अब बहुमत भन्ने पनि छैन। अब त्यो चाहिँ त्यो प्रक्रियाबाट अगाडि बढेको व्यवहार जानकारी गराउँछु। कसैलाई अब कोहीले अध्यक्ष मलाई गर्नु त भनेर भन्नु भएन होइन। अब हामी आयौँ, सबै सदस्यको हिसाबले आयौँ, अब परिचयात्मक कार्यक्रम त्यतैबाट सुरु भएको छ। अब हामी अरू नयाँ ढङ्गले सोच्छौँ, बरु बोर्डको सदस्यहरू क्रमशः हामी
त्यही त बाँकी आउने जुन रिक्त छ नि सर, होइन?
सिस्टमबाट गर्दै त्यसलाई गर्दै जान्छौँ।
अनि एउटा प्रश्न छ जिज्ञासा पनि, म चाहिँ निर्देशकज्यूलाई सोध्न चाहन्छु है। यो 6-7 दिनभन्दा जस अगाडि घर 2 हप्ता जस्तो हुन आँट्छ है, छाता चोकमा त्यो जुन अहिले एउटा भल्भ चाहिँ खोलिएर तल मात्रै जाँदैछ पानी, त्यहाँ 6-7 घरभन्दा बढीले नै खानु पाउने अवस्था छैन अहिले, त्यहाँ आउँदैन भनेर पनि त्यहाँ भन्नुभएको छ। त्यो छाता चोक पुरानो हस्पिटल अगाडिको त्यो एरियामा र भन्दै हुन्थ्यो उहाँहरूले, यो एमाले पार्टी कार्यालयतिर लगेको छ यो पानी, चुनावको बेला छ, तिनीहरूलाई भोट त कहाँ दिन्छौँ हामी भनेर भन्दै हुन्थ्यो क्या। अनि यो मिलेमतोमा हो कि हजुरलाई जानकारी भयो कि भएन त्यो भल्भ गर्दा? र त्यो अहिले सबै ड्यामडुममा छ क्या, त्यो भल्भ गर्ने पनि छैन, के होला निर्देशकज्यू?
म यसो भन्छु ल, पत्रकारजी मैले भन्छु, उहाँलाई म निर्देशन दिन्छु, यो पत्रकार सम्मेलन सकिने बित्तिकै उहाँ त्यहाँ हेर्नुहुनेछ, जान्नुहुनेछ, प्राविधिक हिसाबले के हो, त्यहाँ गडबड गरेको भने त्यो गडबड गर्ने कारबाहीलाई स्पोर्ट त्यहाँ स्पेसिफिकरण सोधिनेछ। अहिले यो पत्रकार सम्मेलन सकिने बित्तिकै त्यहाँ उहाँले हेर्नुपर्छ होइन, हिजो आजको त्यो सबै रिडिङ गरेर गरिदिनको निम्ति म निर्देशन दिन्छु उहाँलाई।
एउटा कुरा नि, धरानमा कति धारा जडान छन् होइन, यसको अलिकति पनि डाटा आएको छैन।
अब यस बारेमा अहिले हजुर
सुन्नु, अब यो लास्ट मेरो एउटा
यसो गरौँ न अहिले, अब अरू बाँकी थप डाटाहरूको बारेमा नि अहिले हामीले फर्मल यति कुरा जानकारी गरायौँ।
थोरै थोरै एउटा
मेरो पनि छ एउटा।
सुन्नु, एउटा जस्तो अब तपाईँ यहाँ आइसके पछाडि दीर्घकालीन यो खानेपानी समस्यालाई हल गर्नको लागि के कस्तो पहल गर्नुहुन्छ?
अब यो धरानको खानेपानी समस्या समाधान गर्नु है, यो अल्पकालीन व्यवस्था त हुने भइगयो व्यवस्थापन होइन, हामी सबै लाग्नुपर्छ।
हजुर।
दीर्घकालीन हल चाहिँ सप्तकोशीको पानी ल्याउने भनेर अन्तिम सर्वे गरेर सबै फाइनल गरेर एग्रिमेन्ट गर्ने प्रोसेसमा पुगेर अब यहाँ लफडा आयो। अब लफडा किन आयो भन्ने कुरो मैले भनिराख्नु जरुरी पनि छैन। अब त्यो प्रोजेक्टलाई सङ्घीय सरकारले धराने जनतालाई ऋण नबोकाउने शर्तमा होइन त्यसलाई कार्यान्वयन गरिदिए हुन्थ्यो भने मेरो अहिले पनि भावना छ। सोको लागि पहल कदमी किन म चाहिँ लिने तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्न चाहन्छु, किनभने थुप्रै राज्यको लगानी पनि भइसकेको छ, हाम्रा समय खर्च भएको छ। हामी तपाईँहरूकै मिडियाका साथ थुप्रै पटक चाहिँ नि हामी कोशीमा पुग्यौँ, भिरमा पुग्यौँ, दुनियाँ पुग्यौँ, हेरेका छौँ। अब हामी सायद त्यही नै हाम्रो उत्तम, किनभने त्यत्रो खर्च गरेर सबै प्रक्रिया पुगिसकेको कुरा सकिन्छ भने एकचोटि प्रयत्न गर्ने कि भन्ने छ। यसो भन्दाखेरि चाहिँ नि त्यो सङ्घीय सरकारले नै सबै बेहोर्ने गरी ऋण धरानी जनताले नबोक्ने गरी भन्नेमा हामी लाग्ने नै मूल कुरा हुन्छ। अब तमरको यो सुरुङ मार्गको चर्चा चलिरहेको छ। सुरुङ मार्ग पहिले उता बुटवलले त सुरु गरिसक्यो होइन, अब हाम्रो त सुरु नै भएको छैन। त्यसले गर्दाखेरि अब हामी के गर्न चाहन्छौँ भन्दाखेरि एउटा बाटो तमरको त केही नै भएको छैन, त्यसलाई जे जे सुरुवात गरेको त्यही हो, त्यसलाई हामी अब हाम्रो यो ठाउँबाट हामी एकचोटि प्रयत्न गर्छौँ, त्यो नै।
अनि पूर्व अध्यक्ष जो हर्क साम्पाङ हुनुहुन्थ्यो नि, उहाँले राजीनामा दिइसकेपछि पानीको समस्या आयो भन्ने छ होइन। अनि उहाँ अब यो सामाजिक सञ्जालमा त आइ नै रहन्छ यो पहिलादेखि नै, तर उहाँ स्वयंले दुईवटा स्ट्याटस लेखेर त्यो भन्नुभएको छ। यो कुरा चाहिँ उहाँले राजनीति भयो भन्नुहुन्छ। धरानमा खानेपानी पुरा पुगेको थियो, म नभइसकेपछि यहाँ राजनीति भएर खानेपानी समस्या आयो भन्नुभएको छ। यो।
अब अहिले म भन्छु ल, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले धरानको खानेपानी बोर्डमा उहाँको नेतृत्वमा 20 लाख लिटर पानी थप्नुभएको सही साँचो अहिलेका मितिले। अब पछि घट्दै पनि जान्छ नि त, पछि चैतमा त अलिक घटेर 15तिर झर्ला, 10तिर झर्ला होइन। उहाँले 20 लाख लिटर पानी यहाँ थप्नुभएको हो। बाँकी 2 करोड 20 लाख लिटर पानी अलरेडी पुरानै पम्प पुरानै सिस्टमबाट उत्पादन भएको पुरानै मनबाट चलेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। र अर्को कुरो, अब त्यो 20 लाख लिटर पानी नगर प्रमुखज्यूले धरानी जनतालाई नै छोडेर जानुभएको छ, उहाँले बोकेर जानुभएको छैन। अब उहाँले त्यो बोकेर लगेको भए चाहिँ एउटा अर्थ हुन्थ्यो। चर्चा हल्ला गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अलरेडी धरानमा चाहिँ नि 2 करोड, अब आफ्नै मुहानको पानीबाट चाहिँ नि 2 करोड के अरे चाहिँ नि 20 लाख लिटर पानी त आइ नै राखेको थियो नि त, त्यसले पुगेन। अब यो घट्छ पछि, यो चाहिँ अब तपाईँ 2-3 महिनामा त निकै समस्या हुन्छ, तपाईँलाई थाहा छ नि त। त्यसले गर्दाखेरि यो अरू भ्रममा नपरिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। कसैप्रति हिलो छेपेर पानी आउने पनि होइन, कसैलाई आरोप लाएर पानी आउने पनि होइन। हामी भन्छौँ, म अहिले बोर्डको अध्यक्षको हैसियतबाट के भन्छु भने हामीसँग भएको पानी जति छ त्यो पानीलाई न्यायोचित ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइनेछ, चुहावट रोकिनेछ। बिचमा कर्मचारीहरूको तर्फबाट यस्तो भएको छ, अघि पनि मैले भएको छैन भन्ने पूर्ण विश्वास छ। त्यस्तो प्रमाणित भएमा राजुजीलाई, हाम्रो यहाँको निर्देशकलाई म यो चाहिँ कुनै चाहिँ सम्झौता नगरिकन अरू हामी गर्छौँ। अब बाँकी अब कर्मचारी केही अन्याय परेका कर्मचारीको न्यायको बारेमा हामी भोलि कानुनी रूपमा हामी त्यो गर्ने कुरा हामी गर्छौँ। अघि तपाईँले भने जस्तो कोही अब यहाँ बोर्डको बाहिर पठाइदिएका छन्, कोही नभएका आरोप लगाएर निक्लेका पनि छन् होइन। एउटा दुईवटाको बारेमा हामी छलफल गर्दैछौँ, हामी त्यो पनि गर्छौँ, किनभने मान्छेलाई कसैलाई अन्याय गर्नु हुँदैन। म यहाँ आएर मेयर साहबले राम्रो गरेको कामको त समर्थन पनि गर्ने होला होइन, गर्ने पनि त होला। अब गलत गर्नु भने यो गलत गर्नुभएछ जानकारी गराउने होला। त्यो अहिले धेरै दायाँमा हुने छैन। हस्, धन्यवाद। पत्रकार
लास्ट त्यो अस्ति सामाजिक सञ्जालमा पनि सोधिएको थियो कि, अनि त्यो तपाईँलाई
अधिकतम मितव्ययी हुनुपर्छ हरेक क्षेत्रमा, हरेक क्षेत्रमा मितव्ययी हुनुपर्छ। अब हामी हिसाब गर्दैछौँ होइन, हिसाब गर्दैछौँ, त्यो कोकाको पानीलाई व्यवस्थित ढङ्गले धराने जनताले उपयोग गर्ने वातावरण बनाउनुपर्छ। अब त्यहाँ 10-12 अब थाहा छैन मलाई, अब यो मैले आधारहीन त बोल्न मिल्दैन, अब उहाँले खर्च गर्नुभएको कुरा त थाहा छैन। अब त्यतिखेर पनि छलफल चलेको कुरा के थियो भन्दाखेरि एउटा पम्पिङ एक पम्पले विष्णु पादुकाको डाँडामा त्यो पानी ल्याउँछ सबै, त्यस पछाडि सबै पानी धरानमा चाहिँ आउँदाखेरि कति 10 किलोमिटर वरिपरिले चाहिँ सम्बन्धित ठाउँमा पानी आइपुग्छ भन्ने चर्चा चाहिँ चलेको थियो।
लिफ्टिङ सिस्टम
लिफ्टिङ एक लिफ्टले चाहिँ करिब 1 करोड जति लाग्दो रहेछ त्यो लिफ्ट सिस्टम, 1 करोड वरिपरि 1.5 करोड कति लाग्छ अरे। त्यो लिफ्टले फाल्ने बित्तिकै डाँडामा पुग्छ एक लिफ्टले भनेको छ। अनि त्यो एक लिफ्ट पछाडि सेकेन्ड चाहिँ अटोमेटिकल्ली यहाँ हाम्रो चाहिँ उमा आउँछ भन्ने चर्चा पनि चलिरहेको छ, कोही अब 2-3 करोड हुन्छ कि भन्ने चर्चा। र त्यतिखेर हामी सुझाव पनि दिएको थियौँ होइन, तर लामो भएर आएको छ, थुप्रै करोड लागेको छ अरे भन्ने सुनेको छ। त्यो अब फर्मल डाटा हाम्रो यहाँ खानेपानी व्यवस्थापन बोर्डमा त्यो कोकाको प्रोजेक्टमा लागेको पानीको हिसाब किताब खानेपानी बोर्डमा छैन। तपाईँहरूलाई मैले यो पनि पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु, त्यो कोकामा कति लाख लाग्यो, कति करोड लाग्यो, कति पाइप घुमेको थाहा छ, पाइपको पनि हिसाब हामीलाई त्यो अब यहाँ उ छ, तर अङ्कको बारेमा फर्मल अब खानेपानी बोर्डमा त्यो छैन। पानी चाहिँ लाग्यो फेरि त्यो कोकाको पानी लगाइदिएपछि त
अन्त हिसाब किताब बिना अनि बोर्डले जिम्मेवारी लिन मिल्छ त?
होइन, बोर्डले होइन, पानी खान मिल्ने पानी प्राविधिक परीक्षण गर्दा खान मिल्ने पानी उहाँको नेतृत्वमा कोका अभियानबाट यहाँ ट्याङ्कीमा झारेको सही साँचो हो। त्यो पानी अब पानी अभाव भएर त्यसलाई गलत गर्यो भने त हामी सक्दैनौँ। अब त्यसको हिसाब खानेपानी बोर्डमा, अब त्यो कोका खानेपानी बोर्डको भन्ने छुट्टै हिसाब हाम्रो। अब यहाँ अहिले यो बारेमा धेरै मैले भनिनँ, भन्न नलाइदिनको निम्ति म आग्रह गर्न चाहन्छु। कोकाबाट 10 लाख लिटर पानी त्यो होइन, त्यो त पानीको मुहान संरक्षण गर्ने, पानी खाने पानीलाई खाने लायकको बनाउने, सो पानीलाई उपयोग गर्ने, सो पानी आए बापत धन्यवाद दिने काम त धराने जनताले पनि दिनुपर्छ।
त्यो पाइपहरूको संरक्षणको विषयमा चाहिँ।
त्यसो भए नि अब यत्रो वर्ष अब तपाईँकै मुखबाट सुनि अडिट गर्नु भएको।
तपाईँलाई जानकारी हुँदै जाने बेहोरा जानकारी गराउँछु। अहिले अब बारै ननागिकन बै भत्काउँछु त भन्नु भएन। अहिले बार गइसकेपछि के छ नि बा, तपाईँले भने जस्तै छ कि बा तपाईँले भनेको भन्दा फरक छ कि, त्यो त हेरौँ न त्यतिखेर। ल हस्, धन्यवाद पत्रकार साथीहरू।